हिँड्नु न।
हिँड्नु। बाटो देखा भनेको त्यही कारण हो। हिँडेको कति भइसक्यो?
ठिकै छ नि,
अस्ति तिन
आज हामी यो सामाजिक कोरनटाइन सेन्टर है, र यो हाम्रो कुस्मिङ पुबोङ ब्लक अन्तर्गत छोटा पुबोङ कुलुङ पाखामा यो आज यो हाम्रो यसमा फोर्थ ब्याच चल्दैछ है, कोरनटाइन यसरी बसेको। र अस्तिको तिन ब्याचकोहरू चाहिँ अब अस्ति बसेर पनि निस्किसक्यो र उहाँहरू आजसम्म एकदमै सुरक्षित छ। उहाँहरूलाई आजसम्म कुनै प्रकारको त्यस्तो केही पनि छैन र नानीहरू पनि अहिले आएर 7 तारिकदेखि आएर बसिरहेको छ र उहाँहरूको 27 तारिक पुरा हुन्छ र त्यतिन्जेलसम्म चाहिँ अब नानीहरूलाई पनि हामीले राम्रोसँगले बसिदिनु पऱ्यो। अनि यहाँको जुन चाहिँ प्रकारले आज गाउँ समाज इन्द्रेणी परिवार यहाँको समाज र उहाँको समाजको प्रेसिडेन्ट, यहाँको गाउँको सदस्यहरू सबै मिलेर जुन प्रकारले आजसम्म हेर्नुहोस्, यो त फोर्थ ब्याच हुँदैछ र अझै पनि यस्तो बाहिरबाट आउनेहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू अझै पनि आउनु हुँदैछ।
परिवार।
नानीहरू कोही पढ्नु गएको छ, कोही काम गर्नु गएको छ, उहाँहरू सबै फर्केर आउँदैछ। र यसरी जुन प्रकारले आज यो कुलुङपाखा एउटा सानो गाउँ र यो गाउँको समाजले जुन प्रकारले आज यो समाजले एउटा नमुना देखाइदियो कि जुन प्रकारले आज यो गाउँमा चाहिँ आएको दाजुभाइ दिदीबहिनीलाई चाहिँ कसरी राख्नुपर्ने र कुन प्रकारले गर्नुपर्ने, समाजको ड्युटी के हो अनि गाउँको हाम्रो दाजुभाइ दिदीबहिनीहरूको ड्युटी के हो भन्ने कुराहरू आज उहाँहरूले एकदमै उदाहरण यहाँनिर दिनुभएको छ। यसको निम्ति म यहाँको सम्पूर्ण समाजको जति पनि हुन्छ प्रेसिडेन्ट सेक्रेटरी लगायत सम्पूर्ण गाउँको जति पनि सदस्यहरू उहाँहरूलाई म दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनिट तर्फबाट अनि पार्टी विनय तामाङज्यू अनि थापाज्यू अनि हाम्रो केन्द्र समिति तर्फबाट म एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले हाम्रो पुबोङ कुसिलिङ ब्लकको हाम्रो सेक्रेटरी हाम्रो सुनिल भाइ जहिले त हामीलाई देख्नुहुन्छ तपाईँहरू जुनै पनि ठाउँमा हामीसँग सहभागिता भएर उहाँ पनि यसरी गाउँ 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 कमानतिर पनि घुमिदिनुहुन्छ। यसले गर्दा उहाँलाई पनि हामी गर्छौँ। र आशाकर्मी जति पनि हुनुहुन्छ अनि आइसिडिएसको जति पनि दिदीबहिनीहरू छ जुन चाहिँ यो महामारीमा आज अग्रिम पङ्क्तिमा आएर खट्नु हुँदैछ एनएमहरू, उहाँहरूलाई पनि हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र जति पनि जुन प्रकारले आज समाजले यहाँ काम गर्नुहुँदैछ, यहाँको दाजुभाइहरू जुन प्रकारले खटेर काम गरिदिनु हुँदैछ, यसको निम्ति पनि म तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
र आज हामी यो छोटा पुबोङ कुलुङ पाखा गाउँमा जुन चाहिँ यो 4-5 दिन लगातार परेको पानी, साथै योभन्दा अगाडि अस्ति नै यो धेरै दिन अगाडि पनि यो पहिरो गएको थियो र त्यही माथि पनि अहिले फेरि परेको पानीले गर्दामा यो डेली जस्तै यो पहिरो झर्दैछ यहाँनिर। र आज हामी यो सिमेङ पुबोङ ब्लक कमिटी अन्तर्गत हाम्रो ब्लक सेक्रेटरी हुनुहुन्छ हाम्रो सुनिल भाइ, अनि यसरी नै हाम्रो बुथको भाइहरू, र आज हामी यो पहिरोको यो भिजिट गर्नुको लागि आइपुगेको छौँ यहाँनिर। यो अब आज यो हाम्रो यसमा र समाजको हाम्रो प्रेसिडेन्ट पनि हुनुहुन्छ यहाँ, यो हाम्रो यहाँको।
समाज प्रेसिडेन्ट।
र विशेष यो हामी के भन्न चाहन्छौँ भने हामी हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूलाई हामी यहाँबाट गुहार माग्दैछौँ कि यो पहिरो यति डरलाग्दो प्रकारले गएको छ। यहाँ अब यहाँदेखि उँभो घरहरू 3-4वटा घर छ, यो घरहरू पनि अब यो सँगसँगै यहाँनिर अब सोरिनेवाला भइसकिरहेको छ, अब झर्ने बेला भएको छ। र यो घरहरू गयो भने यहाँदेखि उँभो फेरि आलुबारी पर्छ, हाम्रो माथि आलुबारी, त्यो अब यसको फाउन्डेसन नै भत्किसकिरहेको छ। त्यो कारणले गर्दामा यसलाई कसरी हुन्छ, यसलाई चाँडोभन्दा चाँडो इमर्जेन्सी फन्डद्वारा हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ यो पहिरोलाई रोकथाम गर्नुको लागि हामी यहाँबाट यो च्यानलको मार्फत तपाईँहरूलाई हामी अवगत गराउन चाहन्छौँ। पार्टी प्रेसिडेन्ट हाम्रो विनय तामाङज्यू, साथै हाम्रो महासचिव अनित थापाज्यू, जिटी चेयरम्यानज्यू हुनुहुन्छ, उहाँहरूलाई हामी यो अवगत गराउन चाहँदैछौँ कि यो जसरी भए पनि चाँडोभन्दा चाँडो यसलाई तपाईँहरूले नजर लगाइदिनु पर्यो र यसलाई जति सक्दो यो इमर्जेन्सी फन्डद्वारा चाहिँ यो पहिरोलाई चाहिँ तपाईँहरूले सुरक्षित, यो घरहरूलाई सुरक्षित गर्नुको लागि यो पहिरोलाई चाहिँ चाँडोभन्दा चाँडो यो वालको व्यवस्था गरिदिनु भयो भने यो सायद यो 4-5वटा घरहरू छ, यो गाउँ छ, यो गाउँलाई सुरक्षा हुनेछ भन्ने हामी आशावादी छौँ तपाईँहरूप्रति। र किनभने आज तपाईँहरूले हामीलाई तारपोलिनहरू दिएर यसरी पठाउनु भयो यो गाउँमा। आज गाउँ गाउँ हामी कमान कमान घुम्दैछौँ, किनभने यो पहिरो कति मान्छेको घर, चित्राको घर, छाना चुहिरहेको घरहरू छ। आज हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूको सोच अनि अनित थापाज्यूको सोचले नै आज हामीले यसो उहाँहरूले हामीलाई त्यो सोचेर आज कमान बस्तीतिर के कस्तो असुविधाहरू छ, सुविधाहरू छ, यो सबै हेर्नु देखरेख गर्नु भनेर नै उहाँहरूले हामीलाई निर्देश दिनुभएको छ। र हाम्रो चेयरम्यानको पनि निर्देश त्यही छ, पार्टी अध्यक्षको पनि निर्देश त्यही भएको कारणले आज हामी यसरी गाउँ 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 यसरी हामी पस्दैछौँ। बुथ कमिटीहरूदेखि लिएर हामी ब्लक कमिटी, हामी सबैजना मिलेर आज यसरी घुम्दैछौँ। र यो घुम्नुको कारण यही हो कि हाम्रो मान्छेको घर चुने भइरहेको छ, हाम्रो मान्छेको घरहरू यसरी पहिरोले अब लगेर जानु आँटिसकेको छ। त्यस्तो जग्गामा आज यो तारपोलिनहरू लाएर भए पनि केही दिनको लागि हामी सेभ गर्नुको लागि चाहिँ हामी तारपोलिन लगाएका छौँ। तर यो तारपोलिनले पर्याप्त रूपमा हुन सक्दैन। त्यो कारणले गर्दामा यसलाई इमर्जेन्सी फन्डद्वारा तपाईँहरूले चाँडोभन्दा चाँडो यो वालको व्यवस्था गरिदिनु भयो भने यहाँको घरहरू पनि क्षति हुनेदेखि बाँच्नेछ र साथै गाउँलाई पनि बचाउन सकिन्छ भन्ने म तपाईँहरूप्रति एकदमै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट, साथै पुसिमिङ पुबुङ ब्लक कमिटीको तर्फबाट, अनि यो बुथको तर्फबाट, अनि यहाँ समाजको दाजुभाइहरूको तर्फबाट, अनि गाउँलेको तर्फबाट तपाईँहरूप्रति हामी गुहार माग्दैछौँ कि चाँडोभन्दा चाँडो यो पहिरोलाई चाहिँ तपाईँहरूले सुरक्षित गरिदिनुहोस् भन्ने म तपाईँहरूप्रति आह्वान गर्छु। धन्यवाद।